प्रवृत्तिको विषयमा नगरपालिकाको हामी साक्षी बस्न सक्दैनौँ। उहाँहरू एउटा सर्टेन घेराबन्दीमा भएर अगाडि बढिरहनु भएको छ। त्यही घेराबन्दीले मेयर उपमेयरहरूलाई खाने।
यस्ता भ्रष्टहरूलाई हामीले कुनै पनि बेला कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने यहाँ समक्ष आह्वान गर्दै
के ती कर्मचारीहरूलाई, ती केही वामपन्थीका नेताहरूलाई, मेयर उपमेयरलाई पोसाउने भनेर हामीहरूले कर तिरेको हो। 70-75 लाखको बजेट आज त्योभन्दा बढी, यहाँ छरेको बालुभन्दा बढी अहिले खेरिरहेको छ। त्यसैले नगरपालिकाले गरेको कामलाई नगरवासीहरूले कुन दृष्टिकोणले हेर्ने? अब गलत कुरा गरेर कमिसनको खोरमा नगरवासीलाई डुब्नबाट हामी बचाउँछौँ। आफ्नै 6 जना वडा अध्यक्षलाई मिलाएर नसक्ने मेयर उपमेयरले के समृद्धि दिन सक्नुहोला? यो घोराही उपमहानगरपालिकालाई विश्वास गर्नु धिक्कार रहेछ।
अब यो जति चाहिँ तपाईँको चप्टिन्छ त्यो चप्टिन्छ, नचप्टिएको चाहिँ बढाएर फाल्ने नै हो क्या, यसको प्रोसेस नै त्यही हो हैन। अब यो कुरै नबुझेर ताला लगाउनु त अब लगाउँदा केही छैन है। अब
त्यसकारणले यो सचेत हामी गराइरहेका छौँ र बारम्बार गराउनेछौँ। हामी गलत प्रवृत्तिको विषयमा नगरपालिकाको हामी साक्षी बस्न सक्दैनौँ। तपाईँहरूले राम्रा काम गरेका विषयमा हामी कहाँनिर तपाईँहरूलाई साथ दिन पर्छ, हामी साथ दिन तयार छौँ। हामी बारम्बार भनेका छौँ, बारम्बार मैले मेयर साहबसँग पर्सनली रूपमा पनि कुरा गरेको छु। मेयर साहब, तपाईँलाई यहाँभित्र काम गर्न केही असजिलो छ भने हामीसँग सहकार्य गर्नुहोस्, हामी तपाईँलाई साथ दिन तयार छौँ। तर उहाँहरू कहिले पनि सहकार्यको बाटोबाट हिँड्नु भएन। उहाँहरू एउटा सर्टेन घेराबन्दीमा भएर अगाडि बढिरहनु भएको छ। त्यही घेराबन्दीले मेयर उपमेयरहरूलाई खानेछ भन्ने कुराहरूको सुझाव यहाँबाट दिँदै मेरो।
विकास निर्माणका कामहरू गर्दै गर्दा अब छर्री हाल्ने मात्रै होइन, त्यो छर्री बाटामा चेप्सिने, पिच बनाउने मात्रै होइन, पिच धेरै समयसम्म टिक्ने, खानेपानीको योजना ल्याउने मात्रै होइन, धारामा खानेपानी योजना आउने र समृद्ध घोराहीलाई समृद्धि बनाउने सवालमा विभिन्न किसिमका कर लगाउने होइन, करको सही सदुपयोग गर्ने लगायतका विभिन्न योजनाहरू ल्याउनुहुनेछ। हामी आशा गरौँ। सङ्घीय संरचना अनुसार अब स्थानीय तह पनि सरकारको रूपमा आएका छन्। आज धेरै सरकारहरू राजा महाराजाको रूपमा परिणत भएका छन्। राजा महाराजाहरूले हिजो जनताका कुरा सुन्दैनथे। आज त्यो दृष्टान्त घोराही नगरपालिकादेखि देशका विभिन्न ठाउँहरूमा देखिन सुरु भएको छ। यो अभियानलाई अगाडि बढाउन खोजेको त छैन। हामी आशा गरौँ घोराही नगरपालिकाका मेयर साहब शालीन र भद्र हुनुहुन्छ, उहाँको भद्रतामा कहीँ प्रश्न चिन्ह नउठोस् हामी भन्न चाहन्छौँ। तर यस्ता क्रियाकलापले उहाँको प्रश्न शालीनतामा प्रश्न चिन्ह मात्र होइन, जसरी बाटोमा हालेका गिट्टीहरू उम्केका छन् त्यसै गरी उहाँको शालीनता र भद्रता पनि उदाङ्गो भएको हामीले महसुस गरेका छौँ। आज यही सन्दर्भमा नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 ले जोरदार रूपमा यो जनताको विकासका लागि लिएको करबाट जो खर्च गएको छ त्यो खर्चको सही सदुपयोग होस्, यहाँका जनताहरूले सही रूपमा विकासको अनुभूति गर्न पाउन्, यो क्षेत्रको विकासमा यहाँहरूको महत्त्वपूर्ण ध्यान जाओस् भनेर विरोध स्वरूप खबरदारी गरिरहेको छ। हामी यहाँहरूले 2.5 वर्ष चलाइसक्नु भएको छ। नेपाली काङ्ग्रेस 2 वर्ष 2.5 वर्ष हेऱ्यो यहाँहरूका क्रियाकलापहरूलाई, तर यहाँहरूको क्रियाकलाप न कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राखे पनि बाङ्गोको बाङ्गो भने जस्तै उहाँहरूको क्रियाकलाप अहिले पनि बाङ्गो नै छ। त्यसकारणले आज यो घोराही नगरपालिकामा क्षेत्र नम्बर 3 ले एउटा विरोध सभा गरेको छ। यो विरोध सभा मात्रै होइन, खबरदारी सभा भएको छ। यहाँ 6वटा हाम्रो नेपाली काङ्ग्रेसबाट निर्वाचित वार्ड अध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई योजना छान्ने एउटा प्रक्रिया निर्धारण गरेको छ। यहाँहरूकै सरकारले ती चरणहरूबाट आएका योजनाहरू तयार नगरी, पारित नगरी आफ्ना गोजी र खल्तीबाट योजनाहरू अगाडि सार्नु भएको छ। यो योजनाले कहाँ लान्छ? गाउँ बस्तीको जनताले मागेको योजना नदिने, कार्यकर्ता र आफ्ना मान्छेले मात्र दिएको योजनाले त्यो ठाउँको विकास हुन्छ कि हुन्न भन्ने प्रश्न पनि आएको छ। त्यसकारण यस्ता भ्रष्टहरूलाई हामीले कुनै पनि बेला कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने यहाँहरू समक्ष आह्वान गर्दै म यहाँहरू समक्ष
आज केन्द्रबाट त्यत्तिकै बजेटहरू आएको छ। आज यो तीनवटा बजेटहरू प्रस्तुत भएको छ। तीनवटा बजेटमा झन्डै झन्डै 5.5 अरबको बजेट यहाँ प्रस्तुत भएको छ। आज कुन विकास दिगो विकास भयो त्यतातिर आम नगरवासीहरूले चासोको विषयमा लिन जरुरी छ। हामीहरूले जथाभावी कर तिर्ने, के ती कर्मचारीहरूलाई, ती केही वामपन्थीका नेताहरूलाई, मेयर उपमेयरलाई पोसाउने भनेर हामीहरूले कर तिरेको हो। त्यसैले नगरवासी दाजुभाइ दिदीबहिनीहरू जाग्न जरुरी छ। बर्खाको याममा यो पिच अस्ति भर्खरै खाल्टाखुल्टी टालेर एउटा बजेट प्रस्तुत भएको छ। अर्को फेरि यो 70-75 लाखको बजेट आज त्योभन्दा बढी, यहाँ छरेको बालुभन्दा बढी अहिले खेरिरहेको छ। त्यसैले नगरपालिकाले गरेको कामलाई नगरवासीहरूले कुन दृष्टिकोणले हेर्ने? त्यतातिर यो दुई तिहाईको सरकारको ध्यान जाने कि नजाने? प्रतिपक्षलाई बाध्यता भयो यी कुराहरू उठाउनु पर्ने। आज हस्पिटलको रोडहरू अस्तव्यस्त पारेका छन्, एकातिर ठुलो नाली र एकातिर सानो नाली बनाएर त्यो नालीबाट यो बजारको पानी फाल्ने सम्भव छ? त्यसैले गर्दाखेरि हाम्रा यी सबै कुराहरूका विरोध हुन्। आफ्नै 6 जना वडा अध्यक्षलाई मिलाएर नसक्ने मेयर उपमेयरले के समृद्धि दिन सक्नुहोला? यो घोराही उपमहानगरपालिकालाई विश्वास गर्नु धिक्कार रहेछ। त्यसैले जनताहरू अत्यन्तै सचेत भएर हामीले बुझाएको करको दुरुपयोग हुन नदेऊ।
जनतालाई तुरन्त मल आपूर्ति गर। नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस। जय नेपाल, जय नेपाल, जय नेपाल। धन्यवाद।
नमस्कार, जलजला अनलाइन टेलिभिजनको स्थानीय विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म सागर ओली। हामी घोराही उपमहानगरपालिकाका इन्जिनियर रामधन श्रेष्ठसँग घोराहीमा भएको अहिले भर्खरै निर्माण मतलब काम भएको बाटोको सम्बन्धमा व्यापक विरोध आइरहेछ, र्याली निकालिरहेको छ। त्यो विषयमा के हो त, बाटो किन त्यस्तो भयो र र्याली किन निकालिएको हो, त्यसको बारेमा केन्द्रित भएर कुरा गर्दैछौँ। कार्यक्रममा स्वागत छ इन्जिनियर साहब।
हस्, यहाँलाई धन्यवाद छ सर।
यो तपाईँहरूले नगरपालिका मार्फत 1 करोड 20 लाख खर्च गरेर बनाइएको बाटोको विषयमा यो काम गरिएको हो कि त्यो केटाकेटी खेल्या हो कि भने जस्तो पनि देखिन्छ, यो किन के भएको हो?
हजुर,
यो
खास यो के हो भन्नुहुन्छ भने अब धेरै कुरा चाहिँ बुझाउन वास्तवमा टेक्निकल्ली मान्छेहरूले बुझाउन धेरै गाह्रो भएको छ। अब हुन त सबै प्राविधिक कुरा बुझिसकेपछि अब सबै मान्छे नै प्राविधिक हुन्थ्यो होला। अब तर पनि यहाँले उठाउनु भएको प्रश्नअनुसार चाहिँ अलिकति मैले चाहिँ के भन्छु भने 1 करोड 20 लाखमा हामीले लगत इस्टिमेट चाहिँ डिजाइन स्वीकृत गराएको हो। त्यसमध्येमा 72 लाखमा यो वेस्टर्न डेभलपमेन्ट कन्स्ट्रक्सन प्राली भन्नेले चाहिँ टेन्डर बिड गरेर चाहिँ एग्रिमेन्ट भएको छ। सक्नुपर्ने असार मसान्तै हो, यो फेरि साल बसाली रूपमा अर्को साल पनि लान मिल्दैन, यो आर्थिक वर्षमा सक्नुपर्ने। र यो पिच के हो भन्ने विषयमा अलिकति बुझाउन यहाँ साथीहरूलाई चाहिँ के गाह्रो भयो भन्नुहुन्छ भने पिचको क्वालिटी के हो भन्दाखेरि अब हामी पिच नयाँ निर्माण चाहिँ होइन, यसलाई चाहिँ हजुरको सर्फेस ड्रेसिङ, सामान्यतया तपाईँको कस्तो हुन्छ भने अब रिसिलिङ अथवा सर्फेस ड्रेसिङ भन्छौँ हामी। सर्फेस ड्रेसिङ भन्दा बित्तिकै के बुझ्नुपर्छ भने अब घाउ भएको ठाउँमा अलिकति चाहिँ हजुर बेटाडिन लगाएर सफाइ गरेर हजुरको त्यो फर्दर पाक्न नदिनेलाई हामी ड्रेसिङ गर्छौँ नि। वास्तवमा यो त्यहीको क्वालिटी यसको हो, हामीले सर्फेस ड्रेसिङ गर्न खोजेको हो। अब एउटा उदाहरणको लागि के भन्छु भने हामीले जम्मा 72 लाखमा झन्डै झन्डै चान्चुन 6 किलोमिटर हामीले चाहिँ यो सर्फेस ड्रेसिङ गर्न खोजेको हो। अब नयाँ पिच गराउने हो भनेदेखि अथवा त्यसमाथि चाहिँ कुनै प्रिमिक्स अल्फा असफाल्ट राख्ने भने चाहिँ
मैले बिचैमा रोकेँ यहाँलाई। तपाईँ लगभग 22 वर्षदेखि घोराही नगरपालिकाको प्राविधिक हुनुहुन्छ, त्यसो भने प्रमुखको रूपमा राज्य पुनर्संरचनापछि ठुलो दर पदको मान्छे दरबन्दीमा आए पनि तपाईँ नै यहाँ सर्वे सर्व भएर काम गरिरहनु भएको अवस्था देखिन्छ हामीले देखेअनुसार। वास्तविकता के छ तपाईँ? तर यति लामो समय काम गरेको एउटा इन्जिनियरले गरेको काममा सर्वसाधारणले हेर्दा तपाईँहरूकोले नाम जे दिए पनि काम त त्यति क्वालिटीको देखिएन नि, यसलाई के भन्न चाहनुहुन्छ?
यो क्वालिटी पनि यस्तो हो क्या, यो क्वालिटी विषयमा पनि के भने यो यसको आइटमै भन्नाले तपाईँको सर्फेस ड्रेसिङ भन्ने यसको प्रविधि नै यही हो। हेर्नुहोस्, अब हजुरले देख्नुभयो होला लमै तुलसी, तर त्यो ड्रेसिङ गरेको कुरालाई चाहिँ अब यो यस्तो खाले हो भन्ने कुरा चाहिँ अब टेक्निकल्ली मान्छे
सरसर्ती हेर्दाखेरि त 99% काम नभएको र 1% मात्रै कतै कतै चप्केको, सबै बालुवाहरू भटाभट उठाइरहेछ, लगिरहेछ। अब कहीँ पनि खासै सडकमा न बालुवा नचप्केको अवस्था देखिन्छ। यसलाई के भन्नुहुन्छ यहाँले?
यस्तो छ। अब चप्टेको जस्तो यस्तो हो कि अब यो जति चाहिँ तपाईँको चप्टिन्छ त्यो चप्टिन्छ, नचप्टेको चाहिँ बढाएर फाल्ने नै हो कि, यसको प्रोसेस नै त्यही हो।
कति पनि यहाँ कम्तीमा 50% त चप्केको हुनुपर्थ्यो होइन?
50% नै अहिले हेर्दाखेरि
तर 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 त्यस्तो देखिँदैन, हामीले नदेखा हो कि यहाँहरूको आँखाले हेर्नुपर्ने हो कि क्या हो?
चप्टिन चाहिँ चप्टेकै छ, तर नचप्टेको केही भाग चाहिँ छ, त्यो कारण छ। त्यसमा पनि नचप्टेको भाग के हो भन्नुहुन्छ भने तपाईँ अहिले हेर्नुभयो भने हामीसँग दुईवटा सडक छ, एउटा न्यु रोड र एउटा चाहिँ सुपरटोल, अनि एउटा चाहिँ हजुरको तल्लोपट्टि लाइन। सुपरटोलमा प्रायः चाहिँ तपाईँको 90% चप्ट्या छ। कारण के हो भन्नुहुन्छ भनेदेखि नचप्टिनेमा अब गाडीको प्रेसर चाहिँ के हुनुपर्थ्यो भने त्यो पिच राखिसके पछाडि अथवा त्यो ड्रेसिङ गरिसके पछाडि हजुरको त्यसलाई चाहिँ कम्तीमा चाहिँ 24 घन्टा जति नचलाइकन त्यो माथि गाडी मुभ नगरिदिनु पर्थ्यो।
त्यो गाडी रोक्न पनि त सक्नु पर्थ्यो यहाँहरूले, आधिकारिक जिम्मेवारी। अहिलेको राज्य पुनर्संरचना पछि स्थानीय सरकार सर्वे सर्वा छ, यहीँ काम भइरहेछ, यस्तो छ, बिग्रिन्छ भनेर रोक्न पनि त सकिन्थ्यो, किन यस्तो भयो?
प्रयास पनि गऱ्यौँ है। अब रोक्ने मात्रै कुरा छोड्नुहोस्, यहाँ मान्छेले त्यो हावा लगाएर सर्फेस सफा गर्दा सुद्धा पनि मेरो घर अगाडि चाहिँ किन चाहिँ तपाईँको धुलो लगाउने, मेरो घर अगाडि चाहिँ किन अड्डाउने भनेर मान्छे यहाँ चाहिँ लफडा गरेर दुई तिनवटा घटना पनि घटे है। अब यहाँ बजारमा यस्तो भइदियो कि कसैले कसैले रोक्न सक्ने स्थिति पनि छैन रहेछ। हामीले प्रयास गरेमा जनताले पनि साथ दियो भने
गतिलो काम भएन भनेर नगरपालिकामा ताला लाउने खालको माहौल क्रिएट भइरहेको छ, यसलाई के भन्नुहुन्छ?
होइन। अब यो कुरै नबुझेर ताला लगाउनु त अब लगाउँदा केही छैन है। अब कुरा चाहिँ बुझ्नु पर्यो। अब हामीले चाहिँ टेक्निकल्ली भन्ने कुराले चाहिँ तपाईँको प्राविधिक हिसाबले ठिक छ कि छैन भन्ने विषयमा अब प्राविधिक विशेषज्ञले भन्नु पर्यो। अब जनताले सबैले चाहिँ त प्राविधिकको कुरा गर्दाखेरि यहाँ कुरा चाहिँ अलिकति फेर परेको छ र अन्य ढङ्गले चाहिँ उत्साहित भए जस्तो देखिन्छ है। अब मान्छेहरू चाहिँ यसमा कुनै स्वार्थ राखेर होइन अरू फरक ढङ्गको चाहिँ तपाईँको चाहिँ अरू चाहिँ त्यसमा आफ्नो चाहिँ ऊ घुसाएर अब कुरा गरेको जस्तो देखिन्छ। तर टेक्निकली हेर्दाखेरि हजुरले हेर्नुभयो भने तपाईँ पत्रकार पनि हुनुहुन्छ, तपाईँले एउटा कुरा थाहा पाउनुभयो होला, आजभन्दा 5-6 वर्ष अगाडि रिसिलिङ गर्दाखेरि सडक विभागले लमैदेखि यो हजुरको यो कुहिरो पानीको खण्डमा यही रिसिलिङ काम गर्दाखेरि पनि मान्छेले विरोध गरेका थिए, नगरे होइन। अब अहिले हेर्नुहोस् न, त्यो रिसिलिङ भएको ठाउँ त राम्रै त छ नि। त्यो भएर चाहिँ तपाईँको चाहिँ यो प्रविधि नै यस्तो कि ओटासिल भन्ने सुन्नुभएको छ हजुरले, ओटासिल पनि चाहिँ तपाईँको यस्तै रिसिलिङ सर्फेस ड्रेसिङ टेक्निक हो। त्यसो भए हुनाले यो चाहिँ के छ भने यो टेक्निकमा चाहिँ प्रविधिमा अब हामी योभन्दा अर्को क्लियर छैनौँ होइन। हामीले जानेको बुझेको पढेको लेखेको यही नै हो। तर मान्छेहरूलाई चाहिँ के चाहियो भने एकदम हेर्दा बित्तिकै चिल्लो सरर चाहिँ के नहोस् भन्ने यहाँ मान्छेहरूले चाहन्छ। त्यो चाहिँ पिचै हो, नयाँ कन्स्ट्रक्सनै हो। यो चाहिँ काम के भने चाहिँ सर्फेस ड्रेसिङ रिसिलिङ भन्छ क्या, ड्रेसिङ गर्ने काम। अब हामीले बुझाइमा मात्रको चाहिँ कमजोरी भयो हेर्नुहोस्। अब होइन भने तपाईँलाई म एकजना के दिन्छु भने यहीँ माथि यो चाहिँ मासु काट्ने लाइनमा पनि एउटा पिच भइरहेछ है। अब 50 लाखको पिच कति छ भन्नुहुन्छ भने 80 मिटर भइरहेछ। अब हामी चाहिँ सर्फेस ड्रेसिङ गरेर यो ड्रेसिङ कार्य झन्डै 6 किलोमिटर गऱ्यौँ भनेदेखि राज्यको पैसा पनि कम बचत हुने र फर्दर यो पिचहरू पनि भत्किँदैन भन्ने किसिमको हाम्रो टेक्निकली यसको चाहिँ स्पेसिफिकेसन अनुसार भयो। त्यसो भए हुनाले अब मलाई आत्तिनु पर्दैन जस्तो लाग्छ, किनभने यसले सर्फेस ड्रेसिङ गऱ्यौँ हामी 2-4 वर्ष हामी फेरि फर्दर पिच भत्किँदैन हो। बिचमा कुनै खाल्टा खाल्टाहरू छन्, त्यो खाल्टा खाल्टा भएकोलाई चाहिँ हामीले फेरि चाहिँ ग्राउटिङ गरेर लौ अब यसलाई फेरि अलग्गै चाहिँ प्रिमिक्स थपेर गर्न सकिने स्थिति पनि रहन्छ। र मैले भने पनि चाहन्छु साथीहरूलाई र ठेकदारले पनि यो कुरा हिजो पनि जानकारी गराएको, यो काम अगाडि बढाउनुहोस् र गर्नुहोस् है भने हुन्छ म सुरु गर्छु सर, अब अहिले चाहिँ यो बढाउने काम सकौँ भनेर अगाडि लाग्नु भएको छ। अब 2-4 दिनमा त्यो माथिपट्टि जाँदा भत्किया त्यो पनि उनले फेरि ट्रिटमेन्ट गर्छन्। त्यसो हुनाले अब जति मान्छेहरूको चाहिँ लाग्नु भएको छ यो फरक ढङ्गले चाहिँ तपाईँको आएको जस्तो मैले देखिरहेको छु मेरो अनुभूतिमा चाहिँ।